हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि तपाईहरूको साथमा म स्वयं उपस्थित भइसकेको छु। र आज तपाईको पालो छ आजको बसाइमा विशेष राशिको जुन 2081 साल पौष महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयमा तपाईको जुन पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा चर राशि, दार्शनिक वैज्ञानिक र एउटा कर्मठ राशि मकर राशि। यो दशौं राशि हो कालपुरुषको, दशौं उनको कर्म स्थान हो। तपाईको कर्म, तपाईका मेहनत, तपाईका सङ्घर्ष जुन साढे सातीको दौरमा चलिरहनु भएको छ, अब अन्त्य साढे साती खतम हुनेवाला छ। तपाईलाई यो महिना के कस्तो हुनेवाला छ त? जुन पुस महिनाको जुन दिसम्बर 2024 को अन्तिम छ 2024 पनि 14 गतेबाट, पुस 14 गतेबाट शुक्र ग्रहले कुम्भ राशिमा गोचर गर्नेछन् भने त्यस्तै गरेर 21 गतेबाट बुध ग्रहले पनि धनु राशिमा प्रवेश गर्नेछन्। यानि कि एकै महिनामा दुईवटा ग्रहले राशि परिवर्तन गरिसकेका छन् अथवा गरिसक्नेवाला छन्। यस्तो अवस्थामा तपाईलाई पर्न जाने प्रभाव, यो महिनाको तपाईको शुभ अशुभ लाभ हानिका कुराहरू यी सम्पूर्ण डिटेलमा आज तपाईलाई म यो बसाइमा बताउनेछु। मात्र 10 देखि 15 मिनटको भिडियो छ हजुरहरूको लागि हो। यदि राशि र नक्षत्र अनुसार यदि हजुरको शुद्ध रूपमा मकर राशि बनेको छ भने अवश्य पनि 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्ने पनि छ। त विशेष भिडियो छ, विशेष ध्यान दिएर सुन्नुहोला। त मेरा आदरणीय प्यारा प्यारा मकर राशिका दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त हजुरको लग्न स्थानमा यो राशिको गोचरको बारेमा हो। यो चन्द्र कुण्डली अनुसार अहिले वर्तमान अवस्थामा कुन कुन राशिमा कुन कुन ग्रह प्रवेश गरिसकेका छन्, गोचर गर्दैछन्, भ्रमण गर्दैछन् त भन्ने विषयमा लग्न स्थानमा तपाईँको मकर राशिमा यानि कि मकर आफ्नै लग्नमा तपाईँको शिरमा आएर शुक्रदेव विराजमान भएका छन्। शुक्र तपाईँको राशिको अत्यन्तै महत्त्वपूर्ण स्थान यानि कि पञ्चम स्थान र दशम स्थानको मालिक बनेर लग्नमा आउँदै गर्दा शिक्षा मन्त्रीसम्म बन्न सक्ने, तपाईँलाई शिक्षामा विशेष सफलता हुनेछ, पुत्र लाभ हुनेछ या विशेष गरेर सन्तानको पूर्ण रूपमा सन्तानको तपाईँलाई लाभ हुनेछ। कन्या भए लक्ष्मी सम्मान हुनेछन् भने पुत्र भए तपाईँको कुलदीपक हुनेछन्। यदि गर्भवती महिला हुनुहुन्छ भने विशेष रूपमा तपाईँलाई सन्तान उत्पादनको समय रहेको छ, गर्भधानको समय रहेको छ। र दशमको मालिक हुँदै गर्दा शुक्र लग्नमा जानु, दशमको मालिक लग्नमा जानु सत्ता अधिकारको प्राप्ति हुनेछ। विशेष तपाईँलाई कर्ममा सफलता मिल्नेछ, किनकि जो काम आँट्नु भएको छ, जो काम तपाईँका ढिला सुस्ती भइरहेका थिए, लट्किरहेका थिए, जुन साढे सातीको प्रभावले गर्दा जुन जीवनमा दुःख कष्ट भोग्दै आउनुभएको थियो, यी सम्पूर्ण दुःख कष्टबाट अब तपाईँलाई मुक्ति मिल्ने बेला आएको छ। किनकि आउँदैछ समय राम्रो आउनेवाला छ। तर यो महिनामा भने अझै पनि केही न केही सामान्य केही कुराहरूको अझै पनि हल्का फुल्का तपाईँले चुनौतीहरू स्वीकार्नुपर्ने हुन्छ। चुनौतीको सामना गर्दै अगाडि बढ्दै जानुहोला, किनकि बाह्रौँको सूर्यले तपाईँलाई अलिकति निद्रामा कमी, टाउको दुखाउने खालको समस्या या अलिकति भागादौडी, अस्तव्यस्त जीवन अझै पनि सङ्घर्षको योग बनाइरहेका छन्। सरकारी क्षेत्रमा तपाईँलाई अलिकति ढिलासुस्ती हुन सक्ने सम्भावना रहेको छ। खुट्टामा समस्या, चोटपटक हुन सक्छ, आँखामा समस्या, टाउको दुख्ने, नसा सम्बन्धी विशेष समस्या नहोला भन्न सकिन्न। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। पिताको स्वास्थ्यमा पनि खराबी आउन सक्छ, अङ्कल आन्टीहरूसँग सम्बन्ध बिग्रन सक्छ। खर्चिलो समय रहेको छ। आफ्नो कमाई गोजी हेरेर तपाईँले खर्च गर्नुहोला, चाहिने कुरामा मात्र खर्च लगाउनुहोला, किनकि सप्तम स्थानमा मङ्गल देवले पनि नीच राशिमा बसेर सप्तम माङ्गलिक योग बनाइरहेका छन्। यसले गर्दा पनि तपाईँलाई दाम्पत्य जीवनमा अलिकति उतार चढाव आउनेछ, दाम्पत्यमा समस्या आउनेछ, प्रेम क्षेत्रमा तपाईँलाई समस्या या कुनै न कुनै प्रकारको यहाँ अवरोध उत्पन्न गर्नेछन्, किनकि डिप्रेसन, टेन्सन, चोटपटकका योगहरू, झगडा विवाद, कुनै विषयलाई लिएर ठुलै बहस यस्तो खालको हुन सक्ने सम्भावना रहेको छ। श्रीमान अथवा श्रीमतीमा यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही न केही ब्लड प्रेसर लो, हाई अथवा कुनै न कुनै प्रकारको दुर्घटना, एक्सिडेन्ट को योग पनि यहाँ मङ्गलद्वारा बनेको छ। यसको समाधानको लागि तपाईँले हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। भगवान श्री गणेशजीलाई 21वटा दुवाको मन्त्र ल्याएर चढाइदिन सक्नुहुन्छ। दुवाका दुर्वा दलहरू भनिन्छ, जुन शुद्ध रूपमा राम्रो तरिकाले तपाईँले भगवान श्री गणेशलाई 21 पटक ओम गम गणपतये नमः भनेर यो मन्त्रले तपाईँले हर मन्त्रले हरेक एक दुबो चढाउन सक्नुहुन्छ। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्दै इष्ट देवता, इष्ट नाग देवताहरूको या कुल पितृहरूलाई सम्झेर तपाईँले अगाडि बढ्नुहुन्छ भने अवश्य पनि मङ्गलको पनि तपाईँलाई शान्ति हुनेछ र मङ्गल गरेर विशेष नाग देवताहरूको पनि तपाईँले अलिकति आराधना स्मरण गर्नुपर्ने हुन्छ। आफ्नो नागको थानमा कहीँ पूजा गर्नुभएको छैन भने अवश्य पनि पूजा लगाउनुहोला। र पञ्चम स्थानमा बृहस्पति देवले शैक्षिक मार्गमा शिक्षा क्षेत्रलाई भने तपाईँलाई यहाँ पूर्ण रूपमा यहाँ सफलता दिनेवाला छन्, किनकि पञ्चमको बृहस्पति अत्यन्तै विद्या बुद्धि नोकरी सेयर मार्केट लटरीहरू यस्तो भाग्य चिट्टामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ, किनकि भाग्यमा दृष्टि लगाउँदैछन् एकादशमा र विशेष गरेर लग्नमा बृहस्पतिको दृष्टि रहनाले तपाईँलाई भाग्यले साथ दिनेछ, पिताको सहयोग सपोर्ट मिल्नेछ या पिता तुल्य व्यक्तित्वहरूबाट, समाजबाट, विशेष गरेर भन्नुपर्दा तपाईँलाई पैतृक स्थानबाट तपाईँलाई सफलताको यहाँ योग बनिरहेको छ। कुनै धार्मिक तीर्थ व्रत यात्राहरू हुन सक्छन्, तीर्थयात्रा कुनै व्रत उपवासहरू लिन सक्नुहुन्छ। अब स्वस्थानीको पनि तपाईँलाई आउँदैछ समय। र विशेष गरेर कुनै पनि प्रकारको तपाईँले सामाजिक अभियन्ताको रूपमा तपाईँ धर्मसित सम्बन्धित, संस्थासित सम्बन्धित यस्ता कामहरू गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने या समाजलाई राखेर या समाजलाई भलो हुने खालको काम गर्नुहुन्छ भने तपाईँको व्यक्तित्वमा निखार हुनेछ, बुद्धिमा विकास हुनेछ र यस कीर्ति फैलिनेछ, पुण्यको प्रताप तपाईँलाई बढ्नेछ। जब पुण्यको उदय हुन्छ तब हरेक प्रकारका तपाईँका रोग नाश हुन्छन्, शत्रु नाश हुन्छन्, आफूले ताकेका आँटेका कामहरू पुरा हुँदै जान्छन्, ऋण रोग शत्रु तपाईँलाई नाश भएर जानेछन्। र विशेष गरेर आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँलाई यहाँ विशेष सफलताको योग यहाँ भनेको छ, किनभने बुद्ध देवता तपाईँको एकादश स्थानमा लाभ स्थानमा, त्यहीमाथि बृहस्पतिको दृष्टि, किनकि षष्ठीस भएर लाभमा जानु हो। सामान्य तपाईँलाई मानसिक टेन्सन, सन्ताप, बौद्धिक क्षमतामा अलिकति कमी, स्मरण शक्तिको कमी, हल्का फुल्का नरहला भन्न सकिन्न, कतै कतै खुट्टाको पिरौलाहरू दुख्ने पनि हुनसक्छ। तर पनि त्यो हुँदाहुँदै पनि लाभ स्थानमा बुध बस्नु, व्यापार मार्गबाट कुनै व्यापारी वर्गहरूबाट तपाईँलाई सफलता मिल्नेछ, कुनै हिजडा वर्गहरूबाट पनि या बहिनीबाट, मामा मावलीहरूतर्फबाट तपाईँलाई विशेष सफलता, दाजुभाइ दिदीबहिनी फुपू दिदीहरू भेनाजुहरूबाट, आफूभन्दा माथिका दाईहरूबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। यो कुरामा कुनै प्रकारको शङ्का छैन। बिजनेस व्यापारमा सेयर सट्टा, लटरीहरू, भाग्यचिट्टा, युट्युबर हुनुहुन्छ भने आकस्मिक धनलाभको योग पनि यहाँ भनेको छ, किनकि अष्टमको मालिक सूर्यदेव बाह्रौँमा बसेर विपरीत राजयोग बनाएका छन्, शत्रु नाश हुनेछन्, ओज तेजमा वृद्धि हुनेछ। एकतर्फ बाह्रौँमा सूर्य बसेर केही झन्झटिलो योग बनाएका थिए भने त्यही योगलाई यहाँ फेरि अर्को प्रकारबाट दोस्रो चरणमा यानि कि तपाईँको 14 गतेबाट शुक्रदेव पनि तपाईँको धनभावमा जान्छन् र शनिदेव आफ्नै घरमा त्यहाँ विराजमान भइरहेका छन्। हुन त अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ। धनभावमा शनि बस्न तपाईँको दाँतमा, आँखामा, दाहिने आँखामा, विशेष गरेर दाहिने आँखामा समस्या, कुनै बाणीमा समस्या, गलो, कण्ठ, घाँटी, तपाईँलाई जिउरो, दाँत, गिजा यी सम्बन्धी तपाईँलाई सामान्य समस्या आउन सक्छन्। यो कुरामा विशेष स्वास्थ्यको ख्याल गर्नुहोला, बाणीमा नियन्त्रण राख्नुहोला, किनकि आफन्त घर परिवार सबैसँग तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाएर बोल्ने प्रयास गर्नुहोला। राम्रै बोल्दा पनि कहिलेकाहीँ नराम्रो अर्थ लाग्न सक्छ, गलत सोचिदिन सक्नुहुन्छ अरूले। फेरि पनि शनिदेवको कारणले गर्दा धनमा बचतको कमी रहने, किनकि माताको स्वास्थ्यमा खराबी बनाउन सक्ने, कुनै दुर्घटना, अचानक काममा अवरोध, विघ्न, बाधा, कुनै कुनै गुप्त शत्रुद्वारा तपाईँलाई समस्या, यात्रामा समस्या, सामान हराउने, चोरी हुने, नष्ट हुने, किनकि कतैबाट झुटा आरोपहरू, केसहरू लाग्न सक्ने पनि यहाँ समस्या तपाईँलाई शनिद्वारा भनेको छ, किनकि अन्तिम साढे सातीमा हुनुहुन्छ। यो अन्तिम साढे सातीको समाधानको लागि शनिदेवको कृपा प्राप्त गर्नुहोला। महामृत्युञ्जयको जप लगाउन सक्नुहुन्छ। हरेक शनिबार पिपलमा जल चढाउनु सक्नुहुन्छ या शनिबारको व्रत लिन सक्नुहुन्छ। हरेक शनिबार शुद्ध सात्विक भोजन गरेर दुखी गरिबहरू अनाथ आश्रममा, वृद्धाश्रममा गएर तपाईँले केही दान पुण्यहरू गरिदिनुहुन्छ या कुनै दुखी अपाङ्गहरूलाई दान गर्नुहुन्छ, कसैलाई वस्त्र दान गर्नुहुन्छ, जाडाका कपडाहरू, उनीका वस्त्रहरू, कम्बलहरू जे जस्तो तपाईँले सक्नुहुन्छ, पुरानो कपडा जे सक्नुहुन्छ, कुनै बाटामा बसेका दुःख पाएका यस्ता व्यक्तिहरूलाई तपाईँले सहयोग सपोर्ट गर्नुहुन्छ। कसैको मन दुखाउनु हुन्न भने अवश्य पनि शनिदेव तपाईँलाई खुसी भएर शनिले वरदान दिनेछन्, किनकि शनि भन्ने बित्तिकै कर्मका फलदाता, जगतका न्यायाधीश हुनुहुन्छ। हो, शनिले सुखसित तपाईँलाई लाभ हुँदैन, तर केही दुःखसँग केही सङ्घर्ष गरेर खारिएर तपाईँलाई शनिले फल दिनेवाला छन्। सुन खारे चाहिँ खार्छन् शनिले, तर पनि परिणाम अत्यन्तै राम्रो हुनेछ। जसले मिहिनेत गर्छ, जसले कसैलाई दुःख कष्ट दिँदैन, ठग्दैन, जसले सबैको भलो चिताउँछ भने सुरुमा केही दुःख भए तापनि अन्तिममा गएर तपाईँलाई परिणाम, किनकि सत्यमेव जयते भनिएको छ, त्यसै भनिएको होइन यो कुरा। सत्यको जहिले पनि जित हुन्छ। तपाईँले आफ्नो सङ्घर्ष, मिहिनेत, इमान्दारिता, लगनशीलतापूर्वक सकारात्मक सोच लिएर सकारात्मक कर्म गर्नुहुन्छ भने जीवनमा कहिल्यै कसैसँग डराउनु पर्दैन, पछि हट्नु पर्दैन। हिजो तपाईँलाई गिजाउने हेप्नेहरू, ईर्ष्या दोष डाहा गर्नेहरू आज तपाईँलाई नमस्कार गर्न आउनेवाला छन्, किनकि यो समय तपाईँलाई अब आउनेवाला छ।
र त्यसै कारणले गर्दा अब तेस्रो स्थानको राहु देवले पनि तपाईँलाई हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि गराउनेछन्। कुनै नेतृत्व शक्ति, चुनौतीको सामना गर्न सक्ने शक्ति तपाईँलाई प्रदान गर्नेछन्। लेखन, साहित्य, सृजनशीलता, कुनै विशेष कुनै फेसन डिजाइनरसित तपाईँ सम्बन्धितमा यस्ता कामहरूमा, कुनै खेल जगतमा जोडिनु भएको छ, कुनै मिहिनेत सङ्घर्षसित, कुनै सपलास, कुनै यात्रासित सम्बन्धित तपाईँले काम गर्नुभएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ हुनेछ। हो, अलिकति भाग्य स्थानमा केतुले रहेर अलिकति भाग्यमा चुनौती ल्याएका छन्, सङ्घर्ष गराउनेवाला योग भनिरहेको छ। फेरि पनि केही छैन, जीवन नै सङ्घर्ष हो, सङ्घर्ष गर्नुहोस्, डटेर अगाडि बढ्नुहोस्, पछाडि पर्नु कहिले पनि पछाडि पर्नु पर्दैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि केही उतार चढावयुक्त रहेर पनि ठुला ठुला अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। सन्तानको, शिक्षाको, वैदेशिक रोजगारको तपाईँलाई सफलता छ। विशेष गरेर कुनै विदेशी भाषा पढ्नु भएको छ, विदेशको लागि अप्लाई गर्नुभएको छ भने पनि तपाईँका विदेशका योगहरू यहाँ बनिरहेका छन्। योभन्दा अझ धेरै जान्नको लागि विशिष्ट प्रमाणको लागि तपाईँको जन्म कुण्डली भनेको मेन हुन्छ, किनकि यो त एउटा राशिको नामको आधारले हो तपाईँको, किनकि एउटै नाम भएका हजारौँ हुन्छन्, सबैलाई समेटेर भनिएको हुन्छ हामीले। त्यसो हुँदा कतिपय कुराहरू तपाईँलाई पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। तर यदि तपाईँले वास्तविक आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर अहिलेसम्म तपाईँले त स्क्रिनमा देखिसक्नु भएकै छ होला, यानि कि नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यही नम्बरमा जोडिएर तपाईँहरू वाट्सएप मार्फत आउन सक्नुहुन्छ र आफ्नो परिचयसहित आफ्नो भलाकुसारी, तपाईँको जन्ममिति, जन्म महिना, जन्म समय, जन्मस्थान सबै आफ्नो भलाकुसारी त्यहीँ हुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ, किनकि जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि या तपाईँ अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै मन्त्र गुरु दीक्षा लिन चाहनुहुन्छ, फुकफाक गर्न चाहनुहुन्छ, कुनै बौसी जादुटुना मुना कसैले के लगाएको शङ्का छ, कुण्डलीमा कालसर्प दोष छ, पितृ दोष छ, कुनै दुःख दरिद्र यस्ता योगहरू बनेका छन्, भूत पिशाच बाधाग्रस्त योगहरू बनेका छन् भने अनेक प्रकारका समस्याबाट घेरिरहनु भएको छ। कुनै मनका कुरा खोल्न चाहनुहुन्छ, दिलका कुरा खोल्न चाहनुहुन्छ, कुनै सफ्टवेयर कुरा, कुनै गोप्य कुरा सुन्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा तपाईँ जोडिएर सम्पर्क राख्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू, विशिष्ट त्यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।